आँखा लोभी पापी मन हुनाले बिराए, आँखा लोभी पापी मन हुनाले बिराए, बेहोसीमै बैसालु तन छुनाले बिराए। कतिपय मान्छे मारुनी स्टुडियोमा म भित्र हुँदा मान्छेहरू पर्खिएर बस्नु भएको थियो, प्रमोद खरेल भित्र हुनुहुन्छ, म फोटो सेल्फी लिन्छु। अनि म बाहिर आइसकेपछि म होइन प्रमोद खरेल प्लिज सरी, म यो गौतम सङ्गीत हो भने, ए हामी त यति बेलासम्म हामी पर्खेर बसिरहेको थियौँ हजुर। नागबेली तिम्रो चाल क्या दामी त्यो माला, छल्किन लाग्यो हेर वैशाखको त्यो छाल, देखेपछि तिमीलाई बिग्री जान्छ हाल, त्यो दिलको मजेरीमा सजाइदेऊ न माला।
गर्मी लागेर चस्मा लगाउनु भयो हो कि त्यो तरुनी मक्ख पार्नलाई हो? Hello Tikapur, a entertaining YouTube channel. अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर अनि हाम्रो टिकापुर, यो दुईवटा युट्युब च्यानलबाट तपाईँ हामीलाई हेरिराख्नु भएको छ। सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। आज मैले एकजना बर्दियाको ठिटो भनौँ, अब बिहे गर्नुभएको छ गर्नुभएको छैन, जसमा चाहिँ उहाँ चाहिँ बिहा नगर्नु भएको जस्तै लागिरहेछ र एकदमै लामो समयदेखि चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ सङ्गीत क्षेत्रमा। नामै उहाँको फेरि सङ्गीत हो, गौतम सङ्गीत। उहाँसँग म आज कुराकानी गर्न गइरहेको छु। गौतम सङ्गीतजी, गौतमजी स्वागत छ।
हजुर धन्यवाद हजुरलाई।
हेलो टिकापुरमा तपाईँलाई हार्दिक स्वागत छ। के गरिराख्नु भएको छ?
अहिले चाहिँ अलि गीत सङ्गीतहरूमा अलिकतै आबद्ध छु र गीत सङ्गीतहरूलाई अलिकतै बजारमा गीतहरू दिइरहेको छु भनौँ। अहिले युनिक गीतहरू चाहिँ अहिले मैले नयाँ प्याटर्नको गीत अब टिकटक भन्ने सङ्गलाई मैले चाहिँ फोकस गरेर त्यही आधारितमा बजारमा चाहिँ अहिले भर्खरै एउटा लन्च भएको गीत हो। आज 7 दिन जति भयो है। त्यसै क्रममा अब यो गीतलाई कति पाउने के पाउने भन्ने कुरा दर्शकबिनहरूको हातमा छ।
टिकटक उहाँको एउटा चाहिँ नयाँ गीत बजारमा आएको छ र टिकटकको बारेमा एकछिनपछि म कुराकानी गर्छु। तर अहिले यतिखेर चाहिँ म तपाईँको नामै सङ्गीत छ होइन, अगाडि पछाडि भनौँ गौतम सङ्गीत, सङ्गीत थर हो अथवा चाहिँ के हो?
होइन, गौतम सङ्गीत एउटा टाइटली नेम हो र म चाहिँ रसाइली हो है। चाहिँ मैले एउटा साङ्गीतिकलाई आफूलाई एउटा बलियो बनाउने सङ्गीत, अब नामै नै हरेक चिज सङ्गीत सङ्गीत जुड्छ, त्यसै कारणले मैले एउटा सङ्गीत टाइटलले मात्रै राखेको, बाँकी भने म रसाइली हो।
गौतम रसाइली खास नाम चाहिँ, तर चाहिँ सङ्गीत, यो सङ्गीतमा चाहिँ एकदमै चाहिँ लगाव भएर नाम राख्नुभयो सङ्गीत।
हजुर हो, एकदमै हो।
सङ्गीत भनेको चाहिँ के हो गौतमजी?
अब सङ्गीत भनेको एउटा मान्छेको जिउने आधार हो। यदि सङ्गीत बिना मान्छे एउटा पशु जस्तो हुन्छ, एउटा दुईवटा सिङ र एउटा पुच्छर भएको पशुसरी मानिन्छ। यदि सङ्गीत सुन्दैन भने त्यो मानवता नै हुँदैन, पशुसरी नै हुन्छ। सङ्गीत भनेको एउटा जिउने आधार हो। सङ्गीतले हरेक मोड हरेक चिजहरूमा हामीलाई आनन्द दिने गर्छ। सुखमा पनि सङ्गीत, दुःखमा पनि सङ्गीत, हरेक चिजमा सङ्गीत छ। सङ्गीत नभएको दुनियाँ नै छैन। हामी जन्मिँदा सङ्गीत, मर्दा सङ्गीत, हरेक चिज एउटा सङ्गीतमा। सङ्गीत भनेको एउटा विश्वमा सबैभन्दा ठुलो तागत जस्तो लाग्छ। जो एउटा मर्न लागेको व्यक्तित्व पनि एउटा साङ्गीतिकलाई लिएर चाहिँ मान्छे त्यो चिज हुन्छ नि, उठ्न सकेको नसक्ने मान्छे पनि एउटा सङ्गीतको धुनले नाच्न सक्छ, मान्छे बोल्न सक्छ, केही कुरा बुझ्न सक्छ। सङ्गीत भनेको एउटा बुझाउने आधारित हो जस्तो लाग्छ मलाई।
गौतम रसाइली कति वर्षसम्म हुनुहुन्थ्यो र गौतम सङ्गीत कति वर्षबाट हुनुभयो?
होइन, मैले रसाइली चाहिँ कहिले पनि मैले खोलेको थिइनँ होइन। जसले हजुर जस्तो हरेक मान्छेले मलाई यसो त्यो गौतम सङ्गीत गौतम सङ्गीत यति नै सोध्थ्यो।
कति वर्षको उमेरसम्म चाहिँ गौतम रसाइली भनेर मान्छेले तपाईँलाई चिन्थ्यो?
मलाई गौतम रसाइली भनेर चिन्दैन प्रायः जस्तो, मलाई गौतम सङ्गीत नै भनेर चिन्छन्।
होइन, सानो बेलामा त जस्तो तपाईँ गौतम रसाइली भनेर नै परिचित हुनुहुन्थ्यो, त्यो कति उमेरसम्म गौतम रसाइली हुनुहुन्थ्यो?
हो। म अब मेरो बाल्यकाल भनेको त्यही हो, 2065 सालसम्म मात्रै म यता बसेँ। त्यसपछि मेरो इन्डियामा बित्यो बाल्यकाल। त्यो जस गाउँमा बस्ने साथीहरू पनि बिर्सिसक्नु भयो भनेपछि त्यसपछि म यहाँ आइसकेपछि मलाई सङ्गीतले अलिकता छोयो भनौँ। छोइसकेपछि मलाई अब के गर्ने त भनेपछि मैले त एउटा चिनाउनु छ नि त। अब एउटा हातमा स्टार छ, यो पनि एउटा परिचय हो नि त, मान्छेको सोख हुन्छ। जस्तो क्यामराम्यानलाई एउटा क्यामराम्यानको सोख हुन्छ, मलाई त एउटा सङ्गीतमा एउटा सरस्वतीको बास हुँदाखेरि मैले टाइटलै ल सङ्गीत राख न भनेर मान्छेको मुखमा झुन्डिन्छ नि, त्यही प्रकारले मैले चाहिँ फोकस गरेर सङ्गीतलाई जोडेको मात्रै हो, टाइटलै नि।
तपाईँ के यो चाहिँ दिमागमा आयो कि जस्तो अरूले कसैले चाहिँ गौतम सङ्गीत भनेर चाहिँ कसैले भनिदिएको नाम हो?
हजुर हो, साथीले नै हो। मैले साथीसँग प्रसङ्ग गरेँ, उहाँलाई मैले सोधेँ।
उहाँको नाम खुलाइदिनुहोस् न।
उहाँ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ होइन, जसको नाम नै खुबी पोखरेल, जो चिन्नुहुन्छ होला युट्युबद्वारा, उहाँ अलिकता फेसबुकद्वारा चाहिँ हाइलाइट नै हुनुहुन्छ। उहाँले भन्नु ठिक छ, तपाईँ गौतम सङ्गीत नै राख्नुहोस् न, सङ्गीतमा आबद्ध हुनुभएको छ होइन, युनिक चिज पनि हुन्छ, जसले मान्छेलाई चिन्छ पनि भन्ने कुरामा त्यसरी चाहिँ उहाँले जोड दिनुभयो।
सुहाएको पनि छ है फेरि।
एकदमै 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 एउटा भनौँ नि, अब एउटा बुद्ध, अब बुद्ध धार्मिकमा पनि गौतम बुद्ध, सङ्गीत पनि दुवै चिजले चाहिँ मलाई फोकस दिएको छ जस्तो लाग्छ।
सङ्गीतमा आबद्ध हुनुहुन्छ र निरन्तर चाहिँ एकदमै चाहिँ सङ्घर्ष पनि गरिराख्नु भएको छ र नयाँ गीतहरू उहाँको चाहिँ टिकटक बजारमा आएको छ, निकै नै राम्रो छ। मैले आफै पनि त्यो गीत हेरेको छु र मलाई एकदमै राम्रो लागेको छ। त्यो गीतको बारेमा एकदम विस्तारमा हामी कुराकानी गर्छौँ, तर यतिखेर फेरि म चाहिँ तपाईँसँग कुराकानी गर्न चाहन्छु। यात्रा कहाँबाट सुरु भयो?
यात्रा, मेरो साङ्गीतिक यात्रा अलिकतै गाउँबाट भएको थियो। अब यो बर्दिया क्षेत्रबाट नै मेरो यो पढाइ नै मेरो बाल्यकाल अलिकति यहाँ बित्यो। विशेष फुल बाल्यकाल म जवानीसम्म पनि म इन्डियामा हुर्केँ। भनेपछि केही कुराहरू मलाई भन्नुहुन्छ कि तपाईँ इन्डियामा बसेर पनि यति राम्रो नेपाली बोल्नुहुन्छ। म त्यहाँ बसे पनि आफ्नै देशको गुणगान गाउँथेँ, म आफ्नै सङ्गीतको कुरो। म इन्डियामा बस्थेँ तर पनि इन्डियन गीतहरूलाई कहिले फोकस दिन्थेन, तर मलाई यहाँको सङ्गीतले धेरै बोल्थ्यो। भन्छ नि हरेक चिजहरू एउटा माटो बोल्छ, जस्तो कि पश्चिमतिर एउटा माटो बोल्छ, यहाँको धुन नै अर्कै हुन्छ। यहाँको धुनले मलाई छोइसकेको थियो, एउटा भन्छ नि सरस्वती माताको एउटा फोकस म भित्रमा पसिसकेको थियो। त्यसो हुनाले मैले चाहिँ साङ्गीतिक यात्रा 2069 सालमा मैले चाहिँ फर्स्ट गीत गरेको थिएँ, राजेश कैदीजीको आँखा लोभी पापी मन भन्ने एउटा गजल थियो।
कुन गीत थियो त्यो? यो सुनम है, तपाईँको पहिलो गीत।
एकदमै यो एकदमै पहिलो गीत हो मेरो। शब्द चाहिँ राजेश कैदीको, सङ्गीत चाहिँ पुष्कल खत्रीजीको हुनुहुन्छ। उहाँ टिकापुरमा उहाँको स्टुडियो पनि छ। आँखा लोभी पापी मन हुनाले बिराए, आँखा लोभी पापी मन हुनाले बिराए, बेहोसीमै बैसालु तन छुनाले बिराए, बेहोसीमै बैसालु तन छुनाले बिराए, आँखा लोभी पापी मन हुनाले बिराए। यति नै लिरिक्स है।
अनि पहिलो गीत त्यो भयो, त्यसपछि कसरी अगाडि बढ्यो?
त्यसपछि म काठमाडौँ गएँ, अलिकता दुःखहरू पनि पाएँ। एउटा बाटो, काठमाडौँको बाटो, हरेक चिज मोडहरूमा म अलिकता कन्फ्युजन भएँ, ओहो यहाँ त जिउन धेरै गाह्रो रहेछ। फेरि म ब्याकअप भइसकेपछि अझ मैले सङ्गीत सिक्न पर्ने थियो, केही कुराहरू अलि नलेज भयो, स्टुडियोमा पस्ने, कसरी गाउने तरिकाहरू चाहिँ अलि अप्नाइसकेपछि मैले अझ सिक्नुपर्छ, मलाई त यतिले पुग्दैन भन्ने क्रममा फेरि म त्यसपछि लामो समयमा फेरि 2000 फेरि 72 सालमा म एक वर्ष ग्याप गरेर 72 सालमा रिटर्न भएर फेरि यता आइसकेपछि 2000 इन्डियाको 70 सालमा मतलब मैले फेरि गीतहरू लगतै कन्टिन्यू दिएँ, जसमा म सानो गीत पस्किन्छु जो युट्युबमा छ, दर्शकबिनहरूले कतिले पनि हेर्नु भएको छैन होला। अब चाहिँ क्लिक होला नहोला त्यो त मेरो माथि होइन, पब्लिकहरूले हेरेर चाहिँ डिमान्ड गर्ने हुन्छ कतिको के छ गीतले। त्यो सानो गीत सुनाउँछु जो मेलिनाजीसँग मैले गाएको, त्यो पनि युनिकै थियो, तर प्रमोसन हो, यहाँ हामीसँग प्रमोसन हुँदैन, हामी आर्थिक स्थितिमा पनि धेरै कमजोरी हुन्छौँ। अब हरेक चिज यहाँ पैसा बोल्छ, अनि हामी एउटा कलाकारले कलाकारलाई हेल्प गरिन्छ, तर त्यहाँ कलाकारले कलाकारलाई हेल्प गर्नुभन्दा पनि सबैभन्दा ठुलो पैसाको महत्त्वपूर्ण हुन्छ, यहाँ पैसाको पावर छ। त्यसैले म कलाभन्दा पनि मैले एउटा धैर्यता गरेँ, धैर्यता गरिसके पनि अहिले नयाँ युनिक उतिखेर पनि मैले एउटा फेसबुकको माध्यम नै मैले यो गीत बनाएको थिएँ र गाएको पनि थिएँ। जस मलाई चाहिँ मन पऱ्यो, आफूले गरेको कामहरू चाहिँ आफूलाई मनपर्छ, तर दर्शकबिनहरूले अलिकति त्यो गीत नसुनेर प्रमोसन नभएपछि चाहिँ कहाँ हो के हो, ए हाम्रो नेपालमा फेरि इन्टरनेटको माध्यम पनि एकदमै कम छ, अहिले त अलिकति धेरै भइसकेको छ। त्यसो हुनाले म एउटा मेलिनाजी र मैले गाएको मनोज भञ्जनजीको शब्द अनि सङ्गीत चाहिँ शङ्करजीको छ, अनि हल्का त्यो गीत सुनाउन चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
ओके।
माया गर्नलाई तिमी पनि रेडी, म पनि रेडी, छैन कसैको डर, बन्छ हाम्रो जोडी, मिल्छ हाम्रो जोडी। फेसबुक र वाट्सएपमा च्याटिङ गरौँला, मायाले तिमीसँग फाइटिङ गरौँला, हर दिन हर मौसममा डेटिङ गरौँला, एकअर्कालाई हामी वेटिङ गरौँला। माया गर्नलाई तिमी पनि रेडी, म पनि रेडी, छैन कसैको डर, बन्छ हाम्रो जोडी, मिल्छ हाम्रो जोडी। यति नै, धन्यवाद।
त्यसो भए सङ्घर्ष निकै नै छ तपाईँको यो म्युजिक करियरमा। त्यसपछि अहिलेको त्यो सँगसँगै चाहिँ अब चाहिँ अहिले नयाँ आएको भनेको तपाईँको टिकटक।
त्यसपछि पनि मैले लगत्तै गीतहरू अर्को पनि गरेँ, आधुनिक।
टोटल तपाईँको चाहिँ पुरा गीत कतिवटा?
मेरो अहिले युट्युबमा चाहिँ मैले अब एउटा आधुनिक प्याटर्नको मान्छे, मैले ऱ्याप पनि गरेँ। ऱ्याप एउटा गीतमा मैले ऱ्याप पनि मिचाएँ।
सुनौँ न, एउटा ऱ्याप सुनौँ ल।
ए ल, thank you. Rap चाहिँ यस्तो रहेको छ, समीर तिखात्रीजीको शब्द रहेको छ, सङ्गीत भद्र ओलीजीको रहेको छ भने एरेन्ज केशव बडुजीले गर्नुभएको छ। राम्रै, अत्यन्तै राम्रो छ। तिम्रो जवानी यो दिवानी मिलेमा बन्छ प्रेमी कहानी चाहिँ शब्द उहाँको नि हो, अत्यन्तै मिठो छ। यदि हेर्नुभएको छैन भने तपाईँले हाम्रो युट्युबमा गएर हेरिदिनु होला। ऱ्याप चाहिँ सुनाउँछु अलिकता। नागबेली तिम्रो चाल, क्या दामी त्यो माल, छल्किन लाग्यो हेर वैशाखको त्यो छाल, देखेपछि तिमीलाई बिग्री जान्छ हाल, त्यो दिलको मजेरीमा सजाइदेऊ न माला, पवन बनी आयो मनमा सजायो। यस्तै यस्तै छ।
तपाईँलाई कस्तो गायक भनौँ म, ऱ्यापमा पनि मजाले ऱ्याप हान्नु भएको छ, त्यसै गरी सुगम सङ्गीतमा पनि एकदमै चाहिँ मजा आएको छ तपाईँको आवाज। एकदमै चाहिँ आफ्नो आइडल तपाईँलाई पनि कसैले चाहिँ गौतमजीको गीत एकदमै मनपर्छ भनेर चाहिँ भन्ने मान्छेहरू धेरै नै होला, र तपाईँलाई चाहिँ तपाईँको आइडल चाहिँ को, तपाईँलाई चाहिँ एकदमै मनपर्ने चाहिँ गायक?
गायक मलाई एकदमै मनपर्ने भने शिव परियार, अत्यन्तै गीत मैले उहाँकै फर्स्ट गीतहरू नै म गाउने सुन्ने गर्छु, अत्यन्तै मनपर्छ उहाँको।
कति वर्षको उमेरमा चाहिँ शिव परियारको गीत सुन्नुभएको थियो पहिलो गीत?
पहिलो गीत मैले उहाँको फेवातालमा साइली भन्ने गीत फर्स्टचोटि मैले गाउन पनि सुरु गरेँ। लगभग कति थियो भने 2009 इन्डियामा, म इन्डियामा बस्थेँ होइन, त्यतिखेर मैले
कहाँ कहाँ सुनाउनु भयो, कहाँ कहाँ त्यो गीत?
म अब इन्डियाको सानो कल्चरहरूमा हाम्रो श्री पशुपतिनाथ वेलफेयर सेवा समिति यस्तै सानो सानो कार्यक्रमहरूमा मैले चाहिँ यो गीत त्यतिकै नै गाएँ। ट्र्याक त पाइएन त्यति बेला, अब कहाँ धुन पाइन्छ के पाइन्छ आफूलाई थाहा नहुने, आफूलाई कसरी चिनाउने के गर्ने थाहै थिएन। एउटा आफूभन्दा सिनियर गायकहरूजीको गीतहरू गाएर चाहिँ म हिँड्थेँ भनौँ, त्यस्तै लाग्छ।
फेवातालमा साइली तपाईँले चाहिँ शिव परियारको यो गीत गाउँदा चाहिँ अरू व्यक्तिहरू जसले तपाईँको गीत सुन्नुहुन्थ्यो उहाँहरूको प्रतिक्रिया कस्तो हुन्थ्यो?
राम्रै छ, भोइस एकदमै मिठो छ अनि अलिकतै सङ्गीत सिक्नुपर्छ भन्ने कुरा उहाँले बारम्बार मलाई दबाब दिनुहुन्थ्यो।
त्यति बेला त्यो गीत मजाले गाउनुहुन्थ्यो कि अब अझै अलिक तिखारिएको छ त्यो गीत, त्यही गीत?
त्यो गीत गाउँछु, त्यो गीतभन्दा पनि मलाई धेरै मनपर्ने हे माया म के भएँ भन्ने गीत छ नि, त्यो चाहिँ मलाई एकदमै मनपर्ने गीत हो।
शिव परियारकै होइन यो पनि?
हजुर हजुर हजुर।
सुनौँ न त, यो सुनौँ न त।
हे माया म के भएँ, म के भएँ, म के भएँ, तिम्रै कारण पिउने भएँ, नजिउनै सके नमरी गएँ, नजिउनै सके नमरी गएँ, पागल भएँ तिम्रै कारण, हे माया म के भएँ। यति नै हो।
शिव परियार प्रमोद खरेलको पनि फ्यान हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहाँको एकदमै ठुलो फ्यान थिएँ अनि बिस्तारै
बिस्तारै चाहिँ अनि उहाँलाई चाहिँ कटअप गरेर चाहिँ शिव परियारतिर गयो भन्नु खोज्यो।
हजुर अत्यन्तै। अब यस्तो उहाँको गीत पनि धेरै पनि गाएँ मैले, जस्तो कि प्रमोद खरेलजीको थुप्रै गीतहरू गाएँ मैले धेरै गाउने।
मैले तपाईँसँग मेरो परिचय त्यो नयाँ वर्षको एउटा कार्यक्रममा राजापुरमा भएको थियो होइन र? त्यहाँ मैले शिव प्रमोद खरेलको गीत तपाईँको चाहिँ मुखारबिन्दुबाट मैले सुन्ने अवसर पाएको थिएँ। साक्षात् मैले चाहिँ प्रमोद खरेलै जस्तो लागेको थियो स्टेजमा।
गीत चाहिँ मेरै हो सर, गीत चाहिँ मेरै हो, गीत चाहिँ मेरो हो सर, गीत चाहिँ सेम मेरो हो। भोकल चाहिँ टु त्यस्तै भएको छ, आलापहरूदेखि लिएर शब्ददेखि लिएर सङ्गीतहरूदेखि लिएर सबै त्यही भएको छ। किनभने जुन मान्छेले, अब म नयाँ थिएँ नि त, उहाँले भन्नुभयो कि प्रोड्युसर प्रमोद खरेल जस्तै चाहिन्छ मलाई गीत भन्नुभयो। त्यसपछि एरेन्ज पनि त्यही हिसाबको थियो, हरेक चिज मेलोडी सेम प्रमोद खरेल सरजीकोमा मेलोडी त्यही अनुसारले गाएको हामीले।
प्रमोद खरेलजीको पनि गीतहरू तपाईँलाई याद छ होला है?
याद छ नि सर, एकदमै छ।
म एउटा गीत भन्छु, सक्नुहुन्छ? ल, मेरो आग्रह आज तपाईँलाई, हेलो टिकापुर हेरेर बस्नुभएका सबै साथीभाइहरूलाई चाहिँ मैले एउटा साक्षी राखेको छु कि मैले भनेको गीत उहाँ गाउन सक्नुहुन्छ सक्नुहुन्न है। प्रमोद खरेलजीको मलाई एकदमै मनपर्ने गीत ओइझुमा, सक्नुहुन्छ?
अलिकति हल्का जति लिरिक्सहरू कन्ठ छ म ओके ओके।
जति भयो भने हामीलाई सानो भए पनि सुनाइदिनुहोस्।
ओए झुम्मा ओए झुम्मा ओए झुम्मा झुम्का वाली, ओए झुम्मा ओए झुम्मा ओए झुम्मा झुम्का वाली, यति नै। लिरिक्स चाहिँ एकदमै कन्ठ भएन।
जे होस्, उहाँ चाहिँ उहाँको मेन गुरु भनेको चाहिँ म शिव परियार जस्तै लागिरहेको छ है अब चाहिँ। साँच्चै कटअप गर्नुभएको रहेछ। किन त्यो शिव परियारमा एकदमै चाहिँ बढी लगाव हुनुको कारण के छ?
अब यस्तो छ, शिव परियारजी यस्तो हुनुहुन्छ, क्लासिकलमा एकदमै राम्रो भोकल अनि हाई रेन्ज उहाँको त्यस्तै छ।
कसरी हेर्नु भएको छ शिव परियारलाई?
यस्तो आलापहरू चाहिँ मलाई एकदमै मनपर्छ अनि जे होस् दिल छुन्छ। प्रमोदजी पनि अब आफ्नो प्याटर्नको हुनुहुन्छ, उहाँ पनि जे होस् राम्रै गर्नुहुन्छ। अब सबैभित्रमा एउटा आफ्नो मन छुने आर्टिस्ट हुन्छ, जस्तो कि मलाई धेरै मन छुने भनेको शिव परियारजी नै हुनुहुन्छ, किनभने उहाँको फ्यान म एकदमै हो। आज म यहाँ छु त सायद एउटा लुक्स पनि एकचोटि हेर्नु भएको होला, सायद प्रमोद खरेल जस्तो पनि देखिन्थेँ। त्यसपछि अलिकति मलाई अड फिल भयो कि मैले चाहिँ अब आफूलाई चेन्ज गर्नुपर्छ। अब म पहिला यहाँभन्दा 5 वर्ष पहिला म गाउँथेँ सबै कलाकारहरू गीत, हरेक मान्छेले हामीले एकअर्काको गीत गाएर नै यहाँ यो भित्रमा हामी पुग्छौँ, यहाँसम्म हामी पुग्न जान्छौँ। यसपछि मैले चाहिँ आफ्नै सिर्जनाहरूमा आफ्नै सङ्गीत आफ्नै एउटा युनिटेड बनाउनुपर्छ, आफ्नो एउटा नाम परिचय दिनुपर्छ भन्ने प्रकाशमा म चाहिँ अहिले चाहिँ आफ्नै गीतहरू गाउँछु। प्रायः जस्तो चाहिँ अरू गीतहरूलाई चाहिँ म माइन्डमा सेट गरेर बस्दैन।
सही कुरा गर्नुभयो। मैले धेरैले भनेको कुरा पनि यो तपाईँले उठाउनुभयो कि लामो कपाल थियो तपाईँको अनि प्रमोद खरेल जस्तै गाउने, साँच्चीकै प्रमोद खरेल नै हो जस्तो पनि लाग्ने कि।
हो एकदमै। कतिपय मान्छे मारुनी स्टुडियोमा म भित्र हुँदा मान्छेहरू पर्खिएर बस्नु भएको थियो, प्रमोद खरेल भित्र हुनुहुन्छ, म फोटो सेल्फी लिन्छु। अनि म बाहिर आइसकेपछि म होइन प्रमोद खरेल प्लिज सरी, म यो गौतम सङ्गीत हो भने, ए हामी त यति बेलासम्म हामी पर्खेर बसिरहेको थियौँ हजुरसँग सेल्फी लिने भनेर, यस्तो कन्फ्युजन पनि हुन्थ्यो। र बाटोमा हिँड्दाखेरि पनि मलाई धेरै दुःख भोगेँ मैले। पछि मैले सोचेँ मैले अरूको रूपमा म हिँडिरहेको छु, मैले आफ्नो बेग्लै केही पहिचान मैले दिनुपर्छ भन्ने कुरामा म चाहिँ अहिले यो एउटा आफ्नो एउटा पहिचानमा म चाहिँ हिँड्न बाध्य भएँ।
आज हामीसँग गौतम सङ्गीतजी हुनुहुन्छ। एकदमै चाहिँ अहिलेको अब उहाँको गीत टिकटक बजारमा आइसकेको छ। यो गीतले एकदमै चाहिँ खैला बैला बनाउनेवाला छ नेपाली साङ्गीतिक क्षेत्रमा र यो विषयमा हामी अझै एकैछिनपछि कुराकानी गर्छौँ। अहिले चाहिँ हामी फेरि पारिवारिक कुराकानी गर्छौँ। के छ परिवारमा को को हुनुहुन्छ?
परिवारमा सबैभन्दा जेठो छोरा म हो, अनि माइलो हामी 4 भाइ हो, बुवा मम्मी सबै हुनुहुन्छ है। अनि परिवारमा त्यही हो, अब जेठो छोराले हरेक चिज बुझ्नुपर्छ, बुझाउनुपर्छ, भोग्नुपर्छ, भोगाउनुपर्छ भन्ने कुरा आफै भित्रमा सबै चिज म भित्रमै छ।
जेठो छोराले बिहे गर्नुभयो गर्नु भएन?
अहिले चाहिँ बिहे चाहिँ गरेको छैन।
कति वर्षको हुनुभयो?
अहिले म ठ्याक्कै 25 भएँ।
25 वर्ष। बिहे कहिले हो त नि? उमेर त भए जस्तो लाग्यो।
उमेर चाहिँ भइसकेको छ, दारीहरू पनि चट्टै आइसकेको छ, तर अहिले चाहिँ टाइम छ। म अहिले आफै खुसी छैन नि त, अब आफ्नै सपनाहरूलाई पुरा गरेको छैन, अर्काको सपनालाई ल्याएर किन भत्ताभङ्ग गरिदिनुहोस् भन्ने कुरामा म चाहिँ अलि ब्याकअप छु। यो चिज सोचेको छैन।
गर्मी लागेर चस्मा लगाउनु भयो हो कि त्यो तरुनी मक्ख पार्नलाई हो?
तरुनी, अब तरुनी त खास म अब गर्लफ्रेन्ड मेरो छैन, अहिले छैन।
गर्लफ्रेन्ड त होला भन्न मैले मेरो आशय।
म सायद मान्छे राम्रो पनि छैन होइन, त्यसै कारणले र मलाई अलिकति आफ्नो कामप्रति मात्रै फोकस छ र जब बन्छ आफ्नै बन्छ, त्यस्तो खाले बनाउने भनेर।
तपाईँले मन नपराउने होला, तपाईँलाई मन पराउने त होला नि।
हुनुहुन्छ, तर हुनुहुन्छ उहाँ पनि मलाई मेरो अगाडि आएर भन्न सक्नुहुन्न नि त, डराउनुहुन्छ।
त्यसो भए तपाईँलाई थाहा छ यो छ भन्ने कुरा त।
छ, अवश्य छ, थाहा छ।
अनि घर कहाँ हो, यो सबै कुराहरू जानौँ है।
मेरो घर यो बर्दिया गेरुवा गाउँपालिकामा मैना पोखर वार्ड नम्बर 6 मा पर्छ।
बर्दियामै छौँ आज हामी दर्शकबिनहरू, उहाँकै ठाउँमा छौँ। सो आज हामी रोशन कटेज होइन, यो
हजुर, यो रोशन कटेजमा छौँ। हजुर,
रोशन कटेजमा छौँ। यो कुन ठाउँमा छ? यो
यो हाम्रो ठ्याक्कै यो बुढी खोला भन्छ, ज्येष्ठ त्यसको बगलमा छ है। जस यहाँ एउटा राम्रो ब्रिज छ, त्यसको अगाडि एउटा पोखरी छ, त्यसको ज्येष्ठ बगलमा चाहिँ एउटा राम्रो कटेज बनेको छ, राम्रो परिकारहरू पनि बन्छ, विशेष हेर्नको लागि एकदम राम्रो छ, आनन्दै खोलाहरू छ, चिसो, जस गर्मी फिल पनि हुँदैन है, ठिकै छ, राम्रो छ एकदमै।
होटल राम्रो छ, परिकार मजा मजा पाउँछ। आज हामीलाई व्यवस्था राम्रै छ, जे होस् त्यो खानपिनको कुरा पछि गरौँला। र अब चाहिँ गौतमजी, जिन्दगी कसरी बगिरहेछ? नजिकै खोला पनि छ होइन, खोला जस्तै बगिरहेछ। त्यो जिन्दगी त्यसरी मान्नुहुन्छ अथवा चाहिँ एकदमै चाहिँ काँडै काँडा छ?
जिन्दगी त खोला जस्तै, हामी खोला चाहिँ बग्ने स्पिडमा चाहिँ हामी सक्दैनौँ होला है, हामी चाहिँ डुब्छ, उत्रिन्छौँ, अनि त्यस्तो हाम्रो जिन्दगी हो, डुब्ने उत्रिने हाम्रो जिन्दगी हो। तर चाहिँ हामी दुखी छौँ छैनौँ मान्छेले हेरेर चाहिँ भन्न सक्दैन होला, हामीले भनेपछि मात्रै त्यो थाहा हुन्छ होला। तर गाह्रो छ नि इन्डस्ट्रीमा बाँच्नलाई, एकदम गाह्रो छ नयाँ मान्छेलाई के कसरी गर्नु, अनि हरेक चिज ठाउँमा दुःख पाउँछ होइन। अब चिनेको हुँदैन, मान्छे चिनेको हुँदैन, ठाउँ चिनेको हुँदैन। म त अहिले भर्खर जस्टै काठमाडौँको दुईवटा तिनवटा गल्ली मात्रै थाहा छ मलाई, बागबजार, त्यसपछि अनामनगर, अनि त्यसपछि उता प्रिन्स स्टुडियो बगर मल भन्ने तिन चारवटा ठाउँ मात्रै थाहा छ। तैपनि अहिले चाहिँ म नेपालै बस्नुपर्छ भनेर अहिले चाहिँ इन्डिया छोडेर म चाहिँ नेपालमै स्ट्रगल गर्नुपर्छ भनेर आफ्नो सङ्गीतको एउटा साधना बोकेर सफल गर्नुपर्छ भनेर लागि पर्नको लागि म रिटर्न भएँ इन्डियादेखि। अहिले चाहिँ म काठमाडौँमै बस्ने चाहिँ भन्ने मेरो इच्छा भइसक्यो।
कतिको गाह्रो छ कलाकारहरूलाई बाँच्नको लागि?
अब म चाहिँ नयाँ नयाँ हो है, मलाई चाहिँ एकदमै साह्रो छ। म जस्तै अरू लाखौँ कलाकारहरू हुनुहुन्छ, उहाँको अनेक अनेक समस्या होला होइन। जो साङ्गीतिक क्षेत्रमा जो हो अब भन्नुहुन्छ नि, अब चलेपछि चाहिँ वा वा हुन्छ, हरेकतिरबाट हरेक हजारौँ तालीहरू आउँछ, नचलेपछि, नचिनिदिएपछि, नबुझिदिएपछि चाहिँ गाह्रै नै छ नि। अब एउटा अब चिनेपछि हजारौँ व्यक्तिले हजार हजार कुराहरूबाट 2000सम्म पुग्छ, उसलाई उहाँहरूलाई राम्रो चिज गीतहरू आउँछ। अब हामी कलाकार यस्तो छ नेपालमा फेरि इन्भेस्ट गरेर इन्भेस्ट आउनलाई गाह्रो छ नि त होइन। भन्छन् नि अब आफै राजस्थान हुन्छ नि एउटा मरुभूमि, आफै खाल्डो कोर्ने आफै पानी निकालेर पिउने भन्ने जस्तो कन्डिसन छ साङ्गीतिक क्षेत्रमा अहिले चाहिँ। अब बिस्तारै अब गरिरहेको छौँ, यति यहाँबाट सफल अवश्य हुन्छ, मान्छेले आत्मादेखि भरोसा पनि राख्नुपर्ने कुराहरू हुन्छ अवश्य।
र अब चाहिँ हामी टिकटकको कुराकानी गर्छौँ, उहाँको नयाँ गीतको बारेमा हामी कुराकानी गर्छौँ। तपाईँले गीत गाउनुभयो, हाम्रो मनोज बन्दनले चाहिँ शब्द लेख्नु भएको यो गीतको, अन्य थुप्रै व्यक्तिहरू चाहिँ यो गीतमा लाग्नुभयो। हामीलाई राम्रो लागेको छ, अन्य सबैलाई राम्रो लागेको छ, तपाईँलाई चाहिँ कस्तो लागेको छ?
म सायद यो गीत यस्तो गीत म पाउन पनि सक्थिनँ र योभन्दा पहिला पाउन पनि सक्थिनँ, यो पछि पनि पाउने थिएन होला सायद, यस्तो लाग्छ मलाई। यो गीतले म एउटा सफल नभए तापनि है, तर मेरो हृदयदेखि एकदम सफल छ भन्ने एउटा बलियो आँटहरू छ, भरोसा छ मलाई। यो टिकटक गीत अत्यन्तै मन पराइदिनु भएको छ मलाई जस्तो लाग्छ सर।
र जुन हिसाबमा चाहिँ प्रमोसनको कुरा छ, अलिकति चाहिँ जे होस् तपाईँको मित्र पनि हुँ म, अलिकति त्यो कारणले गर्दा अलिकति दुःख लागेको कुरा, जुन हिसाबले प्रमोसन हुनुपर्ने त्यो अलिकति कता कता हामी चुक्यौँ जस्तो पनि लागिरहेको छ, त्यो के हो?
हजुर, एकदम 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 अवश्य हो सर। यस्तो काठमाडौँ एउटा सहर कस्तो भन्दाखेरि एउटा पर्दा हो कि जहाँ एकैचोटि तारा, आकाश, जुन सबै देखाइदिन्छु भन्ने होइन, गइसकेपछि त्यहाँ बन्द अँध्यारो हुन्छ। म त्यस्तो ठाउँमा पुगेँ र त्यस्तो ठाउँमा पुग्दाखेरि अब सोचेको सपनाहरू चाहिँ साकार हुन सकेन। गीत बन्यो, राम्रो कुरा हो, मेहनत गरे एकदमै राम्रो कुरा हो। गीतले न्याय पायो, जुन पाउनु पर्ने थियो त्यहाँ पाइदिएन, जुन पाएर पनि त्यहाँ हुनुपर्ने त्यो चिज पाइदिएन, अलि दुःख लाग्छ। अब आफूसँग एउटा आर्थिक स्थिति पनि एकदमै कमजोर व्यक्तिलाई अलिक गाह्रो हुने रहेछ सर। अब आफूले अर्कोको हातमा एग्रिमेन्ट गराइसकेपछि धेरै कुराहरू पनि आयो, तपाईँले यस्तो उस्तो भन्ने कुराहरू पनि आयो, सुने मैले चाहिँ गाह्रो लाग्यो सर। हामीले एउटा सपना बोकेर जसरी एक एक महिना लगाएर एउटा गीत गऱ्यौँ, अनि त्यति ठुलो एउटा एरेन्जर अनि श्यामचन्द्र रसाइली उहाँले पनि एकदम ठुलो आशा बोक्नु भएको छ गीतदेखि, र त्यस्तो चाहिँ हुन सकेन, अलि दुःख लाग्यो। जस मेहनत अनुसारले त्यो चिज हामीले पाइएन भनौँ।
र अझै पनि ढिला भएको छैन, अझै हामीले केही गऱ्यौँ भने टिकटकलाई एकदमै हामीले चाहिँ जे होस् यो होल नेपालभरि, होल नेपालभन्दा पनि अहिले त युट्युबको जमाना छ, हामी चाहिँ विश्व वर्ल्ड वाइड चाहिँ हामीले चाहिँ अलिकति राम्रो चाहिँ यो गीतलाई गर्न सक्छौँ र त्यसमा प्लिज अलिकति चाहिँ ध्यान पुऱ्याइदिनु होला,
सर एकदमै हाम्रो जारी छ अहिले
किनभने निकै राम्रो गीत छ। एकदमै मलाई मेरो मनदेखि नै मलाई एकदमै त्यो गीत हेर्ने बित्तिकै सुन्ने बित्तिकै नै एकदमै मन परेको गीत हो। र त्यो गीत अलिकति चाहिँ जसो मैले यति भन्दा भन्दा पनि भन्नुभन्दा तपाईँकै मुखबाट हामी सुन्दाखेरि अझ मजा होला होइन? यो गीत एकचोटि
ओके ठिकै छ, हजुरले सोध्नुभयो, धन्यवाद। अलिकति यहाँ राइटर कम्पोजर जसले पनि सायद दुःख पोख्नुहुन्छ होला यो हेरेपछि है, उहाँले पनि एकदमै राम्रो चाहिँ गीत लेख्नुभयो, बनाउनु भयो, मेहनत गर्नुभयो। दुःख उहाँलाई पनि धेरै लागेको छ। हामी यो गीत गर्दाखेरि धेरै मनमोटाहरू भयो, तर चाहिँ त्यस्तो सोच्नु हुँदैन होइन। राम्रो चिज बिस्तारै होला अरे होइन, कोही जन्मिन बित्तिकै गाडी चल्छ होइन, उहाँसँग त्यति क्यापेसिटी छ। हामी जन्मिँदै एउटा चप्पल नपाउने, एउटा चप्पललाई पनि टुट्दाखेरि सिलाएर हिँड्ने बानी हुन्छ नि, आर्थिक स्थिति त्यस्तो छ हाम्रो यतिखेर। तर हाम्रो आर्थिक स्थितिले त्यहाँसम्म नपुग्नको कारणले सायद भएन होला होइन, दुःख नमान्नु होला, किनभने यो राम्रो छ भने अवश्य जब आफूभित्रमा एउटा ट्यालेन्ट छ र दह्रो छ भनेपछि हामीले कसैसँग धेरै हिल्ली झुक्न यताउता चाहिँ हामीले कदापि नगरिदिँदा हुन्छ। जबकि हामीभित्रमा हाम्रो हतियार बलियो छ, ढिलो होला, अहिले एकै दिनमा करोडौँ नपुग्ला, वर्षौँमा पुग्ला, 2 वर्षमा पुग्ला, तर त्यो ठाउँमा जरुर पुग्छ गीत चाहिँ। मनोजजी एकदमै राम्रो राइटर हुनुहुन्छ, एकदम राम्रो कम्पोजर हुनुहुन्छ। त्यसरी हाम्रो सुनिलजी डान्सर अहिले राम्रो गर्नुहुन्छ नेपालको अत्यन्तै, उहाँले चाहिँ एकदमै हेल्प गर्नुभयो हामीलाई, सकेसम्म कम बजेटमा एउटा कलाकारले कलाकारलाई हेल्प गर्नुपर्छ भनेर लागि पर्नुभयो। विशेष उहाँ पनि लागि पर्नुभएको कारण एउटा छ, हामीसँग गीत राम्रो थियो होइन सर। नेपाल इन्डस्ट्रीमा गीत गायकले गाएर भिडियो फ्रीमा गर्न भनेको अथवा एउटा मोडलले चाहिँ पैसा लगानी गरेर गर्न भनेको धेरै ठुलो, हामी एकदम भाग्यशाली हो। हामीले चाहिँ कमजोर ठान्नु हुँदैन कि हामी यो प्रमोसन भइदिएन, ऊ भइदिएन, हुन्छ अवश्य। अब टाइम लाग्ला, अलिकतै टाइम लाग्ला, 10 दिन लाग्ला, 5 दिन लाग्ला। अब मान्छेहरूसँग के छ भन्दाखेरि न त लिरिक्स नेपाली सङ्गीतहरूमा अर्थ के हो, बिना अर्थको गीतहरू पनि बनेको छ होइन, त्यस्तो गीतहरू करोडौँ पुगेको छ होइन। त्यस्तो चाहिँ हामी उहाँहरूको गीत भनेपछि आज एक हप्तामा सुनेर जाने गीत हो, यो भनेको सदाभरि रहने गीत हो। हाम्रो काम चाहिँ यस्तो हो, यस्तो छ र ढिला होला तर राम्रो हुन्छ भन्ने कुरामा म आशा गर्न चाहन्छु। अब टिकटकको गीत राम्रो बनेको छ, अब हजुरले चाहिँ गाउनुहोस् भन्ने एउटा फोकस गर्नुभयो। सायद सुन्नु भएको छैन भने एकचोटि टिकटकको सङ हो, अफिसियल सङ नै हो, भिडियो नै हो, तपाईँले चाहिँ गएर हेरिदिनु होला।
पक्कै पनि हेरिदिनु होला र चाहिँ गीतको चाहिँ लिङ्क हामी डिस्क्रिप्सन बक्समा राख्नेछौँ।
TikTok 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 धेरै पछि देखे तिमीलाई टिकटकमा हो, टिकटकमा टिकटकमा, गुने चोली लाउँथ्यौ अचेल टिपटपमा हो, टिपटपमा टिपटपमा, के साह्रो बदलिएको खै किन दुब्लिएको, के साह्रो बदलिएको खै किन दुब्लिएको, तिमी मात्रै यो दिलमा फिट भएछौ फिट भएछौ, दुई चार दिनमै टिकटकबाट हिट भएछौ, दुई चार दिनमै टिकटकबाट हिट भएछौ, के बालापनका कुरा याद गराउनु पर्छ र छ र, माया गर्नलाई सम्झनामा हराउनु पर्छ र छ र, तिमी रिजर्भ छैन भने प्रपोज गरौँला, हँसाउने सताउने अब रोज गरौँला, तिमी मात्रै यो दिलमा फिट भएछौ फिट भएछौ, दुई चार दिनमै टिकटकबाट हिट भएछौ, दुई चार दिनमै टिकटकबाट हिट भएछौ।
त्यो 2-4 दिनमा टिकटकबाट हिट भएको केटी कता छ? चाँडोभन्दा चाँडो चाहिँ यहाँ चाहिँ गौतमजी प्रतीक्षा गरिराख्नु भएको छ, यता आइदिनुहोस् प्लिज, किनभने उहाँ एक्लो हुनुहुन्छ, चाँडै बिहा गरिदिनु पर्यो उहाँको।
हजुर
25 वर्ष पार भइसक्नुभयो अब होइन।
हजुर
र अब टिकटक आफूले चाहिँ कति चलाउनुहुन्छ?
सर, म चलाएको छैन होइन। अब चाहिँ एक हप्तापछि यो गीतको प्रमोसन कस्तो जान्छ वेटमा थियो, अब चाहिँ चलाउनु पर्छ। अब चाहिँ एकचोटि गायकले पनि टिकटक गरिदिनु पर्यो भन्ने चाहिँ म अब उफ्रिरहेको छु, प्रतीक्षामा थिएँ नि त, कस्तो हुन्छ, दर्शकहरूले कतिको रुचाइदिनुहुन्छ, त्यो उहाँहरूको नकल हेरेर त्यसपछि आफू एक्सपिरियन्स गरेर चाहिँ यो गीतलाई अलग तरिकाले ढाल्ने भनेर चाहिँ म अब चाहिँ आफै एक्टर बन्ने छु। अझ एक्टर सुनिल छेत्रीजी हुनुहुन्छ, त्योभन्दा अब टिकटकबाट एउटा गायकले गर्ने चाहिँ फिल्डहरू बोकेर चाहिँ अझ राम्रो तरिकाले चाहिँ टिकटक गरिदिने भन्ने एउटा सोच बनाउने।
र टिकटकमा चाहिँ हामीले चाहिँ विभिन्न गीतहरू पनि अलिकति पर्फर्म गरिरहेको देख्छौँ हामी। टिकटकमा चाहिँ विभिन्न गीतहरू पर्फर्म गर्नुहुन्छ र यो आफै अझ गीतै टिकटक छ।
हो एकदम स्पेसल ए हो गीत छ, फर्स्ट गीत हो है।
सो यो टिकटकको लागि अझ स्पेसल गीत हो यो। यो टिकटककै लागि चाहिँ यो गीत स्पेसल गर्नुको लागि पनि के गर्नु पर्यो?
हो एकदमै। अब विशेष टिकटक चलाउने आदरणीय कतिजना हुनुहुन्छ हाम्रो नेपालभित्रमा या बाहिर पनि हुनुहुन्छ नेपाली दाजु दिदीबहिनीहरू, दाजुभाइहरू, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा प्रमोसन बिना पनि तपाईँहरूको साथ हो सबैभन्दा। तपाईँहरूले माया गरिदिनु भने, तपाईँहरूले यो गीतलाई सपोर्ट गर्नुभयो भने अवश्य राम्रो हुनेछ। स्पेसली मेरो लागि होइन, मैले तपाईँहरूको माझ युनिक चिज ल्याइदिउँ, तपाईँहरूलाई अलिक रोमान्स गीतहरूले भन्दा पनि टिकटक स्पेसली मैले चाहिँ यस्तो गीतहरू चाहिँ मैले गाउन चाहिँ रुचाएँ, मन पनि पर्यो। सङ्गीतकारजीले पनि कोर्नुभयो, कतिको मेहनत गर्नुभयो, काठमाडौँ जस्तो सहरमा कति सहज भयो, कति दुःख भयो, के भयो त्यो हामीलाई मात्रै थाहा छ। तर प्लिज तपाईँले यो गीत हेर्नु भएको छैन भनेपछि हाम्रो यो हेलो टिकापुर अनलाइनदेखि तपाईँले चाहिँ हेर्न अब पाउनुहुनेछ। यति जहाँ जहाँ यो गीत पुगेको छैन, अब चाहिँ यो हेलो टिकापुर अनलाइन च्यानलबाट तपाईँले अझ यो गीतको प्रमोसन साथ अझ सुन्न पाउनुहुनेछ, जहाँ तपाईँले सुन्न पाउनु भएको छैन अहिले।
के छ न्यू प्रोजेक्टहरू, जस्तो टिकटक पछाडिको योजनाहरू के के छ?
टिकटक पछि चाहिँ राम्रो छ, अझै यहाँभन्दा अझ बेटर। हामीले काम चाहिँ यस्तो गर्नुपर्छ, बेस्ट काम गर्नुपर्छ है आफ्नो तर्फबाट चाहिँ। अब हरेक मान्छेले आफ्नो आफ्नो क्यारेक्टर निभाउने हो। मैले चाहिँ जति मसँग क्षमता थियो मैले यो गीतलाई टेस्ट हुन्छ नि त्यो अनुसारले म आफ्नो तरिकाले ढालेँ, अत्यन्तै राम्रो छ। अब आगामी गीत चाहिँ राम्रै बन्छ, अझै पनि दुई चारवटा प्रोजेक्ट छ, म अहिले चाहिँ खुलासा गर्दैन, के थाहा।
एउटा जे होस् खुलासा गरिदिनुहोस् न।
एउटा गीत चाहिँ छ, डान्स विटको गीत हो, हामीले एकदमै युनिक चिज हो, जसमा हामी आर्यन शाहलाई उतार्दैछौँ। हामी मुम्बईदेखि उहाँको
ल गीत नगाइदिनुहोस्, गीतको नाम त भनिदिनुहोस्।
छुन्छु आकाश भन्ने गीत चाहिँ हामी यो गीत चाहिँ छिटो तयार गर्दैछौँ।
के चाहिँ यो गीतले टिकटक भन्दा पनि धमाका दिन्छ कि?
हजुर दिन्छ, अवश्यले दिन्छ। यो गीतको यति नै भन्छु, अगाडि चाहिँ म जाँदैन। गीत चाहिँ सुन्छु आकाशै हुन्छ। अब म धरतीमा छु, आकाशलाई चाहिँ सुने भन्ने एउटा प्रयास छ होइन, त्यो ओन्ली धुनले मात्रै सुन्ने हो, त्यति नै। हजुर
धुनले मात्र नछोस्, उहाँले पक्कै पनि आकाश छुन सक्नुहोस्, त्यति धेरै प्रगति भएको हामी सबैले हेर्न पाऊँ।
हजुर
र आज उहाँ हामीले जुन आमन्त्रण गऱ्यौँ उहाँ आइदिनु भयो, हामीसँग बसेर रमाइलो गरिदिनु भयो।
हजुर
गौतमजीको आगामी जिन्दगी एकदमै सङ्गीतमय, उहाँको नामै सङ्गीत छ, सो सङ्गीतमय बितोस्, यही उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर
र टिकटक एकदमै चाहिँ भाइरल होस्।
हजुर
भाइरल त दुई कुराले हुन्छ, एउटा राम्रो कुराले, एउटा नराम्रो कुराले। सो राम्रै हिसाबले चाहिँ भाइरल होस् टिकटक। टिकटकको शुभकामना साथसाथै तपाईँ आइदिनु भयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद छ। आज यति टाढादेखि यहाँ आइपुगिदिनु भयो, हजुरलाई पनि एकदम धन्यवाद छ। यदि घाममा चाहिँ तपाईँ खटिनु भएको छ, हजुरको पनि यो काम गर्नु भएको छ, त्यो काममा अझ सफलता मिलोस्, मेरो यही अपेक्षा छ हजुरलाई। हजुर धन्यवाद।
सो हेलो टिकापुर हेरेर बसिराख्नु भएको छ साथीहरूलाई के भन्नुहुन्छ लास्टमा?
हेलो टिकापुर हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनलाई यो भन्न चाहन्छु, हाम्रो अङ्कितजी जस च्यानल चलाउँदै हुनुहुन्छ, उहाँले धेरैजनालाई स्थान दिनुभएको छ, जसै गरेर आज हाम्रो यो गीतको प्रमोसन हुँदैछ। हेलो टिकापुरमा यो च्यानलदेखि अझ फोकस हुनेछ। हेलो टिकापुर हेरेर बस्नुभएका हेर्नुहुने तमाम श्रोताहरूलाई यो भन्न चाहन्छु, अब चाहिँ यो च्यानलदेखि यो टिकटक सङ अझ पनि अगाडि आइदिन्छ र यो गीतको प्रमोसन पनि हुन्छ। हेलो टिकापुरमा हेर्ने सम्पूर्ण श्रोताहरूलाई, पब्लिक दर्शकहरूलाई यो भन्न चाहन्छु, हजुरको माया ममताले यो गीतलाई अवश्य हजुरहरूको हातमा छ, यो गीतलाई कसरी न्याय पाउनुपर्छ।
भन्नुभयो उहाँले, गीत दुई चिजबाट हिट हुन्छ, एउटा पब्लिकबाट, एउटा युट्युबबाट। जहाँ युट्युब पुगेको छैन त्यहाँ चाहिँ तपाईँले साइबरहरूमा गएर पनि यो डाउनलोड गरेर तपाईँले हेरिदिनु होला। हेलो टिकापुरलाई पनि यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। भुल्नु भएको छैन, बेल के हुन्छ त्यो चाहिँ सबै चिज सबै मसला हुन्छ नि, त्यो सबै चिज मिलाइदिनु होला, हाम्रो सब्सक्राइब गरिदिनु होला। र म पनि कोसिस गर्नेछु। आज हामी हेलो टिकापुर अनलाइनमा हामीहरू उपस्थित छौँ, अङ्कित सर हुनुहुन्छ, म गौतम सङ्गीत दुनियाँको आवाज। आज हामी यहाँ नियमित कुराहरू गरिरहेका छौँ, सुख दुःख गीत सङ्गीतहरूका कुराहरू गरिरहेका छौँ। एकदम खुसी लाग्यो, यति नै भन्छु।
सो हाम्रो यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो भिडियो जति धेरै सेयर गर्नुहुन्छ त्यति धेरै चाहिँ उहाँलाई पनि राम्रो, हामीलाई पनि राम्रो, अनि तपाईँहरूले हामीलाई दिएको माया हामीले जाँच्न मिल्छ। सो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र उहाँले के घन्टी भन्नुभएको थियो, सो घन्टी पनि बजाइदिनुहोस्। मन्दिरको घन्टी हुन्छ नि, जसरी हामी पूजा गर्छौँ सो भगवान्लाई सम्झिन्छौँ, सो त्यसरी चाहिँ मन्दिरको घन्टी सम्झेर त्यो घन्टीलाई पनि बजाइदिनु होला। यति नै भन्छु, उहाँलाई धेरैमा धेरै धन्यवाद दिँदै सन्तोष भाइ क्यामेरामा सघाइदिनु भयो, सन्तोष भाइलाई पनि धेरैमा धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु। नमस्कार।